साथीहरू सम्पूर्णमा नमस्ते। अलिज गमुवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म जंगली डल्ले च्याउ खोज्न आइपुगेको छु। ल हेर्नुस् है साथीहरू, जंगली डल्ले च्याउ खोज्न हामी आइसकेका छौँ। बिहान 5:30 बजे नै उठेर जंगली च्याउ खोज्न म जंगलतिर लागेँ। अब एक्लै आइरहेको थिएँ, एउटा चाहिँ अटोमा रिजर्भ गरेर आइरहेको थिएँ यी दाईहरूको। अब म चाहिँ एउटा झोला लिएर हिँडिसकेको छु। ती दाईको पछाडि पछाडि जान्छु। ए सुरुमै भेटियो है, पाँचवटा चाहिँ सुरुमै भेटियो मलाई। पाँचवटा च्याउ चाहिँ सुरुमै उद्घाटन भयो है, राम्रै भएको छ है साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ के रहेछ है साथीहरू, यो चाहिँ जङ्गली च्याउ हो कि के हो चाहिँ यसो मैले फोटो खिचेछु। यो जङ्गल ठुलै छ है साथीहरू। यतातिर हेर्नुहोस् कति हरियो दृश्य देखिएको छ। अब कता खोज्ने कता खोज्ने, अब तिनी दाई कता गए। फेरि यो अलिकति सानो खोला जस्तो छ, पानी परेको बेला पानी आउँदो रहेछ। यो यसको छेउछाउमा हुन्छन् भनेको। ए यो हेर्नुहोस् त कति राम्रो यो धमिराको घर हो कि, कति राम्रो घर बनाउँछन् हेर्नुहोस् त। च्याउ खोज्दा खोज्दा थाकियो, दाइले च्याउ नभेटाएर यताउति डुलाइरहन्, कहिले यता हुन्छ कहिले यता हुन्छ। अब यतातिर यसो हेर्दै गयौँ, यतातिरको डाँडाबाट खोज्दै अर्कोतिर गयौँ, तै पनि मिल्दै मिल्दैन। अब यतातिर चाहिँ दिदीबहिनीहरू खोजिरहेछन्, ऊ त्यो भाइ एउटा भेटायो क्या हो, त्यही भएर त्यो खोजिराखेछ। अब म त हेर्नुहोस् त, यी हेर्दैछु, यता हेर्छु उता हेर्छु, अह मिल्ने चाहिँ एउटा होइन कि। बरु हेर्नुहोस् त बजै भेटाउनु भएको छ। मेरो हिँडेको ठाउँमा चाहिँ एउटा पनि मिल्दैन के यो च्याउ। मस्त। हेलो बजै, कति भेटाउनु भयो? बजैले खुब भेटाउनु भएको छ कि, उहाँले त वरिपरि हेर्दै हुनुहुन्छ। यी हेर्नुहोस् है साथीहरू, च्याउ यस्तो ठाउँमा मिल्छ है, हेर्नुहोस् त। ए जति कोट्यायो त्यति मिल्ने है। हेर्नु त, मैले पनि एउटा भेटाएको छु है साथीहरू। ए हेर्नुहोस्, क्यामेराले देखिँदैन, यति सानो भेटाएँ कि। ल हेर्नु त, ए यति सानो आँखामा बिलाउने जस्तो च्याउ छ यार। अब यस्तै गर्दै मेरो पनि अब खाना जति दुईजनालाई पुग्ने जति भइसकेको थियो। अब म जानुपर्छ भनेर म चाहिँ लाग्न लागेँ कोठातिर। अझ अरू पनि यतातिर हेर्नुहोस् टिप्दै थिए साथीहरू, एक अटो मान्छे। अब बाइकमा अब आउँदैछु रहेको। ए हेर्नुहोस् साथीहरू, यति चाहिँ टिपिहालेँ है। जे जसो भए पनि जति हिँडे पनि यति च्याउ चाहिँ मैले टिपेर ल्याएँ। अब मेरो म्याडमलाई अब पकाएर खानुपर्छ भनेर मैले चाहिँ कोठामा लिएर आएँ। अब यसलाई चाहिँ पकाएर खानुपर्छ है भनेर अहिले यसलाई चाहिँ धुनुपर्छ भनेर मैले कोठामा लिएर आएँ। अनि वाउ भन्नुभयो मेरो म्याडमले, देखेर डङ्गै पर्नुभयो। हामी पखाल्यौँ यसलाई 4-5 पानी, तर के गर्ने यो कालो चाहिँ देखिरहेको छ कि जति धोए पनि। त्यसपछि हाम्रो चाहिँ पाकिसकेको छ है साथीहरू, हाम्रो चाहिँ च्याउ पाकिसक्यो, पकाइसक्यौँ फटाफट। हेर्नु त, ओ हो हो, यसको हेर्नु त पाकेको च्याउको कति मिठो मग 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 बास्ना आइरहेको छ कि, खाउँ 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 लाग्ने कि। हेर्नुहोस् साथीहरू, तपाईँहरू पनि अब डल्ले च्याउ फुट्की चाहिएछ भने आउनुहोस् है। ल म त खान सुरु गरिहालेँ। तपाईँहरू चाहिँ अब फुट्की खानलाई खान मन लाग्छ भने शनिबारको दिन जङ्गलमा मलाई सम्पर्क गर्नुहोला, म तपाईँलाई फुट्कीको लागि लग्नेछु।
वाउ, मिठो छ, गजब छ, गजब गजब। ल साथीहरूलाई धन्यवाद। आज तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। धन्यवाद।